स्वागत छ दिजु है यहाँ।
ए नमस्ते।
ओके, अब श्रीनेहा दिदीबाटै जान चाहन्छौँ। आज 2 वर्षको पुण्यतिथि,
हजुर, बिहान मात्र दिजु र मेरो के त्यो सामानहरू मिलाउँदै गर्दा हामी विश्वासै गरेका छैनौँ है। हामी हनिमुवा हामीसँगै हुनुहुन्छ, हामी जहाँ बस्या त्यो एउटा सिट खाली थियो कि यहीँ बस्नुहुन्थ्यो भनेर कुरा गरे होइन। हिजो जस्तो लाग्छ यो काँधमा होइन थामेर हामीले त्यहाँ दागबत्ती दिएको, तर आज 2 वर्ष भइसकेको रहेछ। मान्छेको लाइफ के रहेछ र? तर उहाँको जहाँ होइसिन्छ ईश्वरमा लीन भएर पितृ आशीर्वाद मिलिराखोस् भन्न चाहन्छु।
2 वर्ष भएको अझै पनि हामीले त्यो कल्पनै गर्न सक्दैनौँ।
होइन दिजु? सक्दैन। ऊ दिजु त झनै सक्छिन्न होइन। मलाई विश्वासै छैन आमा यहीँ हुनुहुन्छ। दिजु नेपाली स्नेह काखा आउँदा त्यहाँ आमा बसिराख्नु भएको छ जस्तो लाग्छ अरे क्या दिजुलाई, होइन दिजु?
त्यही त।
त्यस्तो भन्छिन्छ क्या दिजुले।
दिदीसँग सोध्छु आज।
2 वर्ष भयो मेरो मुवाको पुण्यतिथि आज, तर मलाई विश्वासै लाग्दैन कि 2 वर्ष यति चाँडै गयो होइन। अस्ति जस्तै, हिजो अस्ति जस्तै लाग्छ मलाई। जे भयो भइहाल्यो होइन। अब यसो किसिम जाँदा इमोसनल यताउता त अब हुनु मिल्दैन होइन।
हो हो।
अब आफ्नो जिन्दगी पनि हेर्नु पर्यो होइन। अब बहिनी छ, ऊ छ होइन। तर what ever it is, हिजोको जस्तै लाग्छ कि मलाई। आज मात्रै नेहा बहिनीसँग कुरा गरिरहेको थिएँ म, अब विश्वासै गर्नु सक्दिनँ कि 2 वर्ष बितिसक्यो।
हजुर
र त्यहाँ संस्थामा आएको बेला त नि यस्तै लाग्छ कि जहिले पनि मेरो मुवा त्यही राज भइरहेछ पनि त्यस्तै लाग्छ।
हजुर हजुर। पिङ्कीलाई थाहा छ यहाँ आज के गर्नुभयो हजुरहरूले?
मम्मीको।
मम्मीको मम्मीको मुवाको पूजा बिर्स्यो, मम्मीको पूजा है।
मम्मीको मुवाको मुवाको
हो, के के गर्नुभयो दुईजना दिदी बहिनीले आज यहाँ पूजा गर्नुभएको?
गरिरहेका छौँ।
श्राद्ध ए याद छ है? याद छ? ए ओके। अब हुन त हामीले भिडियो हेरेका थियौँ, अन्तिम पटक पनि उहाँहरू दुईजनाले नै, सायद दिजूले नै दागबत्ती दिनुभयो होइन?
हजुर,
हामी दुईजनालाई
दिजु दुईजनाले नै दिसेको हो। हामीले चाहिँ देख्दाखेरि श्रीनेहा होइन दिजुलाई पिङ्कीलाई सबैले चिन्नु भएको भएर, तर दिजुको आफ्नो आफन्तहरू टन्न आइसकेको थियो त्यतिखेर, यो साइडमा बसिराख्नु भएको थियो।
थियो।
देख्दा चाहिँ बिचरा लास्टमा को हुँदो रहेछ र भने, तर उहाँको यति पवित्र आत्मा हो कि उहाँको मलामी धेरै थिए है दिजु।
थियो हो।
मलामी धेरै हुनुहुन्थ्यो। हामी नै थियौँ 10-20 जना त हामी भाव विभोर भएर, मलाई त विश्वासै गर्न सकेको थिएन के हिजो नै म केटा भएर होइन मुवा केटी भएर नाचेको होइन, भोलिपल्ट उहाँ हुनुहुन्न यो संसारमा भन्दा मलाई त एकदमै गाह्रो भएको थियो। मैले त्यो काँध दिँदासम्म नि म होसमा थिइनँ के। अनि मलाई कसले हो त्यो काँध दिइरहेको सानो भिडियो पठाएको के मुवा गइसेछ है भनेर, त्यो पनि केही याद थिएन के। अनि दिजुले चाहिँ आफ्नो ठुलो मम्मीलाई मामालाई होइन खबर गर्छ्यो, उहाँहरूको फ्यामिली आउनु भएको थियो, पालै पालो आएर जानुभएको थियो। तर सबैले देख्दा त दिजुलाई चिनेको पात्र भयो, पिङ्की चिनेको पात्र भयो, अनि श्रीनेहा है भनेर चिनेको पात्र भइसक्यो भएर चाहिँ कोही हुनुहुन्थेन, 3जना मात्रै भन्ने थियो, तर हुनुहुन्थ्यो। उहाँ एकदमै यति पवित्र देवीको आत्मा हो कि म त thank you भन्छु अहिले पनि, किनभने हामी चाहिँ जिउँदो मान्छेदेखि डराउँदैनौँ, तर त्यो नबोल्ने भइसकेपछि यो संसार छोडेर त्यसलाई चाहिँ निर्जीव भएपछि हामी त्यो निर्जीव शवमा चाहिँ डराउँछौँ कि। अनि त्यहीँ पनि एउटा बहाना गरेर हस्पिटल गएर आफ्नो देह त्याग नगर्नु भए भए बच्चाहरू हनिमुवा भनेर तर्सिन्थ्यो होला होइन, ए त्यहाँ आत्मा आयो मलाई तर्सायो भन्ने हुन्थ्यो होला। मनोरोगी धेरै हुनुहुन्छ मसँग, सबै बन्दोबस्त गरेर होइन त्यहाँ गएर बिछ्यान त कसैले देखेन नि त मुवालाई। अहिले पनि किस खान्छ है दिजु फोटोमा, मुवा भनेर किस खान्छ के हो। त्यो वातावरण यति पवित्र देवीको आत्मा हो कि सबै कुरा बन्दोबस्त गरेर। अनि आज दिजु र मेरो कुरा भयो, हामीलाई फ्यामिली बनाएर गइसके, एकअर्काको सपोर्ट होइन।
हो हो हो।
अब दिजुलाई केही भयो भने दिजु I'm with you है भने, अनि अझै आज भनेको थियौँ हजुर एक्लै होइसिन्न, बिन्दा बन्छ अन्ता बन्छ, हामी सबै छौँ, केही पर्यो भने त हजुरले ट्र्याकल गर्न नसकेका ठाउँमा हामी छौँ है, we are always with you भनेर भन्यौँ। हो हो हजुरहरू होइसिन्छ भनेर भन्छ कि। त्यो कारणले हनिमुवाको आत्मा सधैँ शान्त होस्, जसरी हामीलाई गाह्रो नपारी यो संसार छोड्छा छ होइन। अझै कतिजना हाम्रो स्टाफ त त्यस्तो मृत्यु होस् मेरो भनेर रहर गर्नुहुन्छ कि, त्यस्तो सजिलरी स्वर्गवास भइसक्यो होइन। ईश्वरले सधैँ उहाँको आत्मालाई शान्ति दिइसोस्, यति भन्न चाहन्छु।
आज कसरी सम्झिनुहुन्छ उहाँको पुण्यतिथि? तपाईँहरू दुईजना दिदीबहिनी हुनुहुन्छ, उता पुष्पा पनि हुनुहुन्छ, पुष्पासँग पनि म एकछिनमा जोडिन्छु। आज केही छ मम्मीलाई मनैदेखि भन्नुपर्ने?
होइन, अब 2 वर्षको पुण्यतिथि, अब श्राद्ध त सब प्लानिङ स्यानिङ सब मैले नै गर्ने हो, सबै मिलाउनु, सब योजना सब मैले गर्ने हो। तर अब अलि नराम्रो त अलि लाग्छ नि त, अब लाएर पनि के गर्नु, you have to go with your life also होइन। अनि तर I remember म किसीको चाहिँ ऊ सम्झिरहेको छु म।
मलाई हजुरले सेयर गर्छ थियो नि मम्मी कति धर्मात्मा, एकचोटि भनिदिएन।
हो, सम्झिरहेको छु। अनि यसरी किसिमको त नि कस्तो राम्रोसँग त नि जानलाई चाहिँ नि मलाई कस्तो लाग्छ भने मेरो मुवा चाहिँ नि एकदम धर्मात्मा कि मैले त्यो दुर्गा पाठ चाहिँ नि हमेसा पढिराख्ने, पुण्यको व्रत चाहिँ नि 20 वर्ष लिइबक्स्यो।
हो हो।
जुन जे चाडबाडमा पनि जुन पूजाले मन्दिर गएछिले होइन, त्यस कारण मलाई एकदम एकदम धर्म अधिकारी त्यस्तो लाग्थ्यो जहिले पनि होइन।
हजुर
अनि आखिरमा whatever it is, she passed so nicely, एकदम शुभ लाभै गरेर राम्रोसँग स्वर्ग भयो।
हजुर। ओके, अब बुवाको पनि तपाईँहरू दुईजना स्नेह काखबाटै तपाईँहरूले
होइन होइन, त्यो बेला यो संस्था थिएन,
थिएन।
थिएन?
थिएन, थिएन।
अहिले चाहिँ अब संस्था सँगसँगै अहिले चाहिँ
त्योभन्दा 4 वर्ष अगाडि हो नि त। दिजुलाई चाहिँ उ त्यो हनुमानले खाओस् जस्तो लाग्थ्यो, खा।
त्यो बेला चाहिँ नि त्यो नेपाली फिल्मको इन्स्टिट्युटहरू उनीहरूले चाहिँ नि थियो।
वसुन्धरा भूषाल, वसुन्धरा भूषाल मुवालाई thank you भन्नुपर्छ त्यसमा चाहिँ।
हो हो हो।
अनि सरिता दिजुलाई होइन, सरिता लामिछाने दिजु, जसले चाहिँ फर्स्ट थाहा पाइसकेको
अनि मैले उसलाई राम्रोसँग राम्रोसँग सम्झाइदिएको छ होइन।
हजुर।
अब what ever it is, अब तिम्रो आमा बाउ सबै मै हुँ होइन, म त आइरहेको छु तिमीलाई हेर्नलाई होइन।
आमा छ।
छ, आमा छ।
अनि तिमी संस्थामा बसिरहेछ, संस्था हाम्रो घर जस्तो भइसक्यो होइन। हो।
वान डे दिजुले चाहिँ मलाई यस्तो इमोसनल कुरा गर्छ कि थाहा छ बहिनी भन्छ दिजुले, कहिले नेहा भन्छ मलाई बहिनी भनेर सम्बोधन गर्छ, थाहा छ बहिनी भन्छ, जहिले बोल्ड मान्छे होइन, अनि ए बहिनी ए बहिनी ए बहिनी गरेर होइन। त्यो दिन चाहिँ उहाँले तिम्रो काखमा हामीलाई छोडेर जानलाई हामी भेट्या रहेछ, म त सहन गाह्रो भएर दिजु चिया खाइसक्यो है भनेर भागेको कि बरु मलाई दिजुले गाली गरोस् होइन।
हो।
मलाई चाहिँ दिजुसँग एकदम मैत्री भाव छ कि, अनि त्यो कारणले उहाँले तिमीसँग मैत्री भाव हुनलाई, तिमी हामी साथ हुनलाई हाम्रो मुवालाई यहाँ ल्याएको रहेछ है भन्छ कि। अनि I feel so crying, मलाई त कस्तो आँसु आउला आउला जस्तो भयो होइन, दिजु चिया खाइछु है भनेर गएँ कि, बरु ए बहिनी यो गर, ए बहिनी यो गर, त्यो मलाई कस्तो मजा लाग्छ कि होइन, बरु यो गर त यो गर त एकदम बोल्ड तरिकाले भन्छन् नि।
हो हो।
त्यो देखिरह मान्छे त्यो दिन इमोसनल भइसक्यो नि दिजु, अब म भागेको थिएँ कि मलाई कस्तो रुन मन लागेको होइन।
हो हो हो।
अनि यस्तो मैत्री भाव भइसक्यो कि हाम्रो ईश्वरले अझै धेरै हामीमा माया जोडुन्। अझै पुष्पा आज हेर्नु है, यो सेवामा सबैभन्दा होइन दुःख, रोटी पकाएर ल्याएको उसले, तरकारी पकाएको, अनि पिङ्की त बेबी जस्तो छ नि त, कतै हराउला, ऊ केयरिङमा आइरहेछ क्या।
हो हो।
हो यस्तो मैत्री भाव दिनुभएको छ होइन, भगवान्ले जोडिदिनु। अनि अस्ति पनि कुरा भयो, हामी कुनै जन्मको चाहिँ फ्यामिली नै थियौँ होइन, हो त्यो भन्छिन्छ कि दिदीले।
होला, हो, होला, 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 होला।
अनि यस्तो मैत्री भाव छ। अनि हनी मुवालाई thank you कि मलाई लस्टेड डटर भन्छिन्थ्यो कि, अनि मैले त्यो लस्टेड डटर भएको कर्तव्य निभाउन पाएको छु। फेरि यो मौका चाहिँ मलाई दिजुले पनि दिस्या छ है, त्यसको लागि चाहिँ म दिजुलाई नै thank you भन्छु। अनि दिजुको हरेक पल पलमा यति लामो आयु होस्, दिदी बहिनीलाई सँगै स्वस्थ भएर सधैँ देख्न पाऊँ भन्ने चाहिँ मेरो कामना छ। अनि दिजुले काम गर्छोस् नगर्छोस् मलाई मतलब छैन, she is my always elder होइन सिस्टर, मेरो अन सिस्टर जस्तो भइसक्छ। अझै मम्मी कहाँ जानु भएन भने मम्मीले किन नआएको महारानी भन्छिन्छ अझै होइन, भनिदिएन मम्मीले के भन्छिन्छ।
हो, त्यही त। अस्ति मात्रै थर्सडेमा म मुवाका म गएको साई बाबा आश्रम, त्यही त्यहाँ जाने एकदमै रमाइलो लाग्छ, सुख, कस्तो सुख शान्ति आउँछ, कस्तो राम्रो आनन्द आउने, आनन्द आउने ठाउँ।
हजुर हजुर हजुर, आनन्द आउँछ है। अब हामी पुष्पासँग थोरै जोडिन्छौँ।
म यहाँ आउँदा र यो मनाउँदा चाहिँ एकदम खुसी छु। त्यही नै।
ओके,
के छ अहिले तपाईँको अब यति धेरै प्रगति भएको छ नेपाली स्नेह काखमा बसिकन, प्रगतिका कामहरू पनि अलिकति सुनाउँ न दर्शकहरूलाई।
अब भन्दा त त्यही उन्ने काम चाहिँ अहिले सुरु गरिरहेको छु। अनि कति बनाइदिइरहेको छु, कति बेची पनि रहेको छु होइन।
हजुर।
अस्ति कतिको बेच्यौ भन्देऊ न।
6500 जति।
ओ my God, प्रगति अहिले भइरहेको छ है। अब त्यस्तो भयो
आमाले लामा उठेले
स्वर्गमा बास होस् भन्नु।
स्वर्गमा हो।
याद छ है मम्मीको धेरै कुराहरू याद छ?
मिस गर्छ उसले बेला बेलामा, रुन्छ।
रुन हुँदैन
है। मैले सम्झाउँछु नि।
त्यसैले म संस्थामा मेरो आउने जाने त्यहाँ मैले अलि बढाइदिएको छ कि उसको लागि। पहिला एक हप्ताको एकचोटि जान्थ्यो होइन, अब दुई तिनचोटि गइरहन्छु।
दिनको?
होइन हप्ताको।
अझ मैले त डिनर गर्न आइसक्यो दिजु भन्छु, पूजापाठ नि।
होइन, अब त बानी नै परिसक्यो, एक किसिमको आफ्नो घर जस्तै हो।
अब नेपाली स्नेह काख बन्यो भने चाहिँ दिजुको लागि त्यहाँ कोठा छुट्टै बन्छ, बाहिर बस्नु पर्दैन है दिजु भनिसकेँ मैले।
कस्तो राम्रो। दिदीबहिनीमा कुराकानी अहिले केही सेयर हुन्छ दुईजना बिच? अब
यहाँ हामी दुईजनाको
के भन्नुहुन्छ उहाँले तपाईँलाई? गुनासो कहिले काहीँ गर्नुहुन्छ?
छैन, केही यस्तो केही भन्दैन, छैन। मलाई भन्छ अब त्यही, अब तिमी आइराख मलाई हेर्नलाई, म यहाँ संस्थामा म राम्रोसँग बस्छु म हो। आमा एकदम राम्रो छ, आमा भने नेहा बहिनी आमाले एकदम राम्रो हेर्छिन्छ। अनि मैले भने हो बस्नु नि त।
बस्नु नि।
बहिनी
अनि छुट्ने बेलामा किस एन्ड हग गर्छिन्छ के, सो स्विटली होइन।
ए ओके।
अनि यसपालि भाइटिका चाहिँ कहिले गर्छिन्न रहेछ भन्छ त दिजु?
के भएको?
होइन, भाइटिकामा उसलाई यो बहिनीले भन्यो, आफ्नै बहिनीलाई पनि लाउँछ आजकल, अनि लगाइदिनु टिका, अनि भाइ पूजा गरेको उसलाई।
हो?
हो।
ए, अनि दिदीलाई दक्षिणा दिनुभयो?
दियो हो कुर्ता।
दियो।
कुर्ता दिएको छ, साट्न पाएको छैन होइन, रङ मन नपरेर।
हो,
हो। संसारमा अब बहिनी परिवारमा होइन,
धन्यवाद आमा।
धन्यवाद।
बहिनी हो, माया हो, माया छ।
माया एकदम धेरै छ है बहिनीको। हजुर।
अब म सोचिरहेको छु कि अब होइन यताउता अलि होइन यसो कामसाम यता के यसा व्यवसाय यता के भयो भने यसो अलिक काम गर्नु जाउँ सोचिरहेको छु।
त्यो पनि ठिकै।
यो खुसीको कुरा चाहिँ छिट्टै सुन्नुहुन्छ है हजुरहरूले, किनभने एउटा होइन स्टल तयार भइरहेछ दिजुको लागि पूजाकै सामानहरू पनि।
जाने बेला हेरेर गएको।
ए हो, कस्तो लाग्यो?
राम्रो छ, राम्रो छ।
पसल थाप्दै होइसिन्छ है दिजुले पूजाको सामान होइन, यसो कुर्ता सुरुवालहरू फ्री टाइममा गर्दै होइसिन्छ। त्यतिखेर चाहिँ सबैले साथ दिनु होला दिजुलाई है, किनभने म अहिलेसम्मको जीवनमा चाहिँ आफै उभिएर आफै कमाएर म होइन इन्डिपेन्डेन्ट हुन चाहन्छु भन्दै होइसिन्छ। सबैले साथ दिनु होला, यति चाहिँ मेरो ऊ छ।
हो, अब के व्यवसाय गर्दै हुनुहुन्छ?
अब होइन, के त गर्नु पर्यो नि त, म सोचिरहेको थिएँ होइन। अब दिनदिनै बहिनीलाई त भेटिन्छ होइन, अब त बाहिर जाने कति घुम्नु, त्यत्तिकै घुमेर बस्नु यताउता अलि दुई होइन दुई चार यसो कमाइ भए त अलि राम्रो हुन्थ्यो मेरो विचारमा।
भन्दा काम गरेको राम्रो हो। कोही आफन्तहरूले तपाईँहरूलाई अहिले फोन गर्नुहुन्छ कि फोन गर्नुहुन्न, कस्तो छ के छ अवस्था भनेर?
ए छ, गरिबक्सिन्छ।
गरिबक्सिन्छ है।
मेरो आन्टी दाई भाउजू सबै होइबक्सिन्छ।
भेट हुन्छ कहिले?
हुन्छ।
दिजु सबैसँग भेटघाट पनि छ अनि फ्रेस पनि होइसिन्छ।
मेरो मामा होइबक्छ, सबै होइबक्सिन्छ।
अनि सबसे धेरै thank you र माया चाहिँ उहाँले करुणा मुवालाई गर्छिन्छ है।
हो।
सम्झिसिन्छ, सी is so काइन्ड भन्छिन्छ।
राम्रो छ। या
अब बुवालाई लिएर धेरैजनाले एकदमै धेरै सहानुभूति देखाउनुहुन्थ्यो, सँगसँगै आमा पनि त्यस्तै हुनुहुन्थ्यो। अब हिजोको त्यो खालको एउटा लग्जरियस लाइफ र अब अहिले तपाईँहरूको अहिले राम्रो छ। सो जिन्दगी के रहेछ जस्तो लाग्छ दिदी तपाईँलाई? अब यत्रो धेरै भोग्नु भएको छ, एउटा त्यो खालको लग्जरियस लाइफ बिताएर आज नर्मल लाइफ तपाईँहरू जिराख्नु भएको छ।
होइन, मलाई अब लाग्छ जिन्दगी भने अलि सङ्घर्ष हो। अब मेरो विचारमा लडेपछि त लडेको भन्नु भएन, उठ्न सक्नु पर्यो होइन, त्यो नै ठुलो कुरा हो। अनि त्यही त म उठिरहेको छु, लडे पनि उठिरहेको छु म। हो।
कुनै कुनै बेला एक्लोपन हुन्छ कि हुँदैन दिजु? जस्तो कुनै बेला अहिले छैन होइन, अहिले रिलिफ छ बहिनीको लागि भयो।
ए हुँदैन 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 हुँदैन। मेरो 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 होइन, मेरो घरमा पनि एउटा अर्को फ्यामिली मेम्बर छ, मेरो कुकुर छ सेरू।
हजुर।
अब मलाई होइन, मलाई त्यस्तो डिप्रेसन यताउता हुँदै हुँदैन, किन अब त्यसको लागि अलिक समय नै छैन। अब बिहान उठेँ, त्यो कुकुरले सुत्दै दिँदैन, यसो यसो गरेर उठाउँछ, बाहिर लगेर डुलाउनु पर्छ। फेरि त्यसपछि आयो डिसिप्लिन हो, खाना पकाइदिनु पर्यो उसलाई होइन, मासु भात अरू सिवाय अरू के खाने, पसलमा गएर दौड्यो, कलेजो मासु ल्याएँ खुवायो, फेरि दिउँसो चाहिँ लिएर गएँ उसलाई। मन सबै त्यतातिर गइरहेछ कि, where's the time for depression.
हजुर। कस्तो राम्रो।
अनि अर्को एउटा कुरा होइन, नेपाली स्नेही काखमा मासु खाइराख्नु भएको छ भने ए मेरो भोटुलाई चाहियो है, मेरो भोटु भोकै छ भनिन्छ कि।
ओके।
अनि एकचोटि चाहिँ कुकुरले कुकुरलाई टोकेछ, बा कत्रो रगत आएको, मैले बेसार मिलाएर लगाइदिएँ अरे होइन दिदीले, सो स्विट के होइन।
हो हो हो।
तपाईँहरूको फ्यामिलीमा पहिल्यैदेखि डग चाहिँ एकदम धेरै
एकदम होइन, मेरो फ्यामिलीमा मात्रै होइन, मेरो ठुलबुवादेखि मेरो हजुरबुवा हजुरआमा बुवाको साइडको ग्रान्ड पेरेन्ट्स सबैसँग एकदम सबै डग लभर्स हो।
अब धेरैले
मेरो ठुलबुवाको त दामी दामी कुकुर छ, 7जना कुकुर पालिबक्सेको थियो।
ओ my God.
German shepherd, Labrador, ड्याक्सन, यो के यो ल्याब्रेडोर, यो जापानिज स्पिट्स, यो सबै थियो।
Okay.
7-7वटा थियो। ग्रान्ड पेरेन्ट्सका 3टा थियो, बुलेट एन्ड जुली दुईटा जर्मन सेपर्ड्सहरू सब।
अब त्यस्तो खालको फ्यामिली है, के के चिजहरू याद छ आज? अलिअलि अलिअलि सरसर्ती यो अलिकति जाउँ न विगतमा के के चिजहरू याद छ? लग्जरियस लाइफहरू धेरै पनि भयो, तपाईँहरू यसरी मिडियामा नआउनु भएको।
होइन अब
20 वर्ष अगाडि जाउँ न, 30 वर्ष अगाडिको लाइफ कस्तो थियो तपाईँहरूको?
हाम्रो ए त्यो बेला त बुवाले हामीलाई चाहिँ नि पुरा फ्यामिलीहरूलाई चाहिँ नि रेस्टुरेन्ट लगिबक्सिन्थ्यो होइन। न्यु इयरमा हामी जान्थ्यो, न्यु इयर इभ, क्रिसमसमा जहिले पनि या त बाहिर या त घरमा क्रिसमस दिन आउँथ्यो, चिकन, रोस्ट चिकन यताउता बेक्ड बिन्स हुन्छ त्यस्तो।
मासु हो मासु।
अनि त्यो बेला त अब बाहिर जाने बेला रेस्टुरेन्टमा हामी त पुज्यो चढ्थ्यो। यो जुन अहिले यो मारुति ल्याएको यो पछिबाट आएको पुज्यो चढेर जान्थ्यो हामी।
हजुर। ओ my God.
त्यो पनि पुरानो जमानाको यत्रो लामो गाडी थियो पुज्यो।
एकदमै लग्जरियस थियो है लाइफ तपाईँहरूको, सबैजना एकदमै रिच त्यति बेला होइन?
हो थियो थियो थियो।
अरू के के याद छ घरमा, कस्तो खालको इन्भाइरोमेन्ट थियो त्यति बेला?
घर राम्रै थियो, राम्रै थियो, राम्रै थियो।
राम्रो।
अब एउटा खाना बनाउने एउटा कुक आउँथ्यो, एउटा साफसफाइ गर्ने, कुचो लाउने, लुगा धुने एउटा अर्को हिन्दीमा छुट्टा बाई भन्छ ऊ आउँथ्यो।
त्यो खालको लाइफ थियो।
अनि एउटा माली राखेको थियो बगैँचाहरू हेर्नलाई।
Oh my God.
3जना त काम गर्ने मान्छे थियो।
जन्मिँदा सुनको चम्चाले भात खुवाइ गरेको मान्छे हो नि त उहाँको बुवा त होइन।
ओहो,
एकजनाले भन्नुभएको थियो कि जन्मिँदा सुनको, उहाँहरूले पनि हो रे है फेरि एकजनाले जन्मिँदा।
मेरो होइन, मेरो त जब म जन्मेको मेरो त सिल्भर स्पुनै छ। सिल्भर स्पुनले मलाई चाहिँ नि भात खुवाइदिएको, अहिलेसम्म छ त्यो सिल्भर स्पुन।
Oh my God. कसको नातिनी रे त्यो पनि अलिकति रिमेम्बर गरौँ न दर्शकहरूलाई।
यो बुवापट्टि चाहिँ नि म भीम शमशेरमा पद्म शमशेर महाराजको नातिनी, उहाँपट्टि होइन, होइन पद्म शमशेर महाराजको पनातिनी, उहाँपट्टि चाहिँ जुद्ध शमशेर महाराजको पनातिनी।
मुवापट्टि? Oh my God. जुद्ध शमशेर र पद्म शमशेरको तपाईँहरू पनातिनीहरू, एउटा इतिहास बोकेको छ नि त होइन हजुरहरूको फ्यामिलीले त।
हजुर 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 हजुर।
ओके, ठिकै छ, जिन्दगी यस्तै हो। अब अहिले जे छ एकदमै बेस्ट भएको छ। नेपाली स्नेही काख आइसके पश्चात तपाईँहरू दुईजना दिदीबहिनी अहिले यो खालको आत्मीयतामा बाँधिराख्नु भएको छ।
हो हो
लग्जरियस लाइफ नभए पनि एकदमै वाउ लाइफ तपाईँहरूले अहिले बाँचिराख्नु भएको छ, त्यही नै राम्रो कुरा हो।
हजुर।
र केही छ पिङ्कीले?
आमा मन्त्रालयलाई लामछाने हेर्नु नि।
हजुर हेर्छु नि, म त राम्ररी हेर्छु नि पिङ्कीलाई, मलाई वार्निङ दिइरहेको छ कि मलाई राम्ररी हेर है भन्छ कि। हुन्छ हस्।
हो? ए
एक दिन चाहिँ ऊ एकदम स्याड थियो होइन, अनि किन स्याड भने मम्मीको याद आयो भने, अनि मैले दिजूलाई फोन गरेर आज आइस ल भेट्न पिङ्कीलाई भनेर भने कि हामी छौँ र मम्मीले छोडेर जानु भएको छैन यो हावामा होइन, यो स्पर्शहरूमा चाहिँ आमा हामीसँग सधैँ हुनुहुन्छ है।
या या अँ ए हे हुन्छ।
म त लस्टेड डटर हो नि त, जे भयो नि होइन।
त्यही मेरो मुवा स्वर्ग भएपछि अनि मैले चाहिँ नि यो उसलाई हेर्न मैले चाहिँ नि हप्ताको 3-3 चोटि बढाइदियो मैले।
अनि
म 3-3 because she was sad.
मुवा सम्झिने के उसले, किनभने दिजूले भन्छ अनुसार चाहिँ जन्मेकोदेखि मुवा चाहिँ गइसक्यो नि, त्यो लाइफ एक दिन पनि नछोडेको हो के पिङ्कीले मुवालाई, त्यही भएर एकदम मिस गर्छ। अनि मम्मीको बेस्ट पनि हनी मुवाको बेस्ट मान्छे पनि पिङ्की हो अरे।
पिङ्की।
कान्छी छोरी हो उहाँको फेभरेट।
है पिङ्की?
दुईजना छोरीहरूलाई एकदमै माया गर्नुहुन्थ्यो।
हो, दुईजना छोरी बराबर हो, तर कान्छी भनेपछि कान्छी नै हुन्छ के एकदम।
हजुरलाई पनि त माया लाग्छ नि त।
हो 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 हो
माया लाग्छ।
माया लाग्छ दिदीको, माया लाग्छ नि है?
हो हो हो।
लाग्छ।
लाग्छ। को हो उहाँ दिदी? नाम के हो दिदीको?
नानी दिदी।
अनि
होइन, के भनेर बोलाउँछ?
नन्दिनी दिदी।
बुवाको कुरा गरौँ भने बुवाको खास गरी म छोरी होइन, बुवाको छोरा जस्तो थियो म।
स्ट्रङ बोल्ड है।
छोरा जस्तै थियो।
बेबी होइन?
बेबी हो।
बेबी भन्छ उसले, बेबी आएन
बेबी हो,
बेबी हो।
भन्छ।
बेबी हो, बेबी पेट नेम हो मेरो।
बेबी हो,
बेबी।
बेबी हो। माया लाग्छ बेबीको?
लाग्छ।
लाग्छ, धेरै लाग्छ, धेरै लाग्छ।
धेरै लाग्छ, धेरै।
वाउ, हजुरलाई त कति चिजहरू याद थियो है बाबाको, मम्मीको। बाबाले कुन कुन फिल्म खेल्नु भयो अरे?
दक्षिणा थिन।
अनि बिर्स्यो
जित्त।
अनि सेतो बाघ, सेतो
ला एउटा।
सेतोबा।
बाघ क्लासिक हो।
ओके, एउटा गीत गाउनुहुन्थ्यो नि।
लाली माली लाली मेल।
यो पिङ्कीले एउटा गीत गाउनुहुन्थ्यो नि, याद छ अहिले? के रे, के रे, सुनौ अलिकति।
के लाने?
मोहनी।
त पुष्पाले सिकाइरहेको छ।
याद छ?
लाग्छ।
ल गाइदिउँ थोरै अलिकति।
ट्युन त याद छ उसलाई।
उसले धेरै गाएको छ कि त्यो आज गाइसेन हजुर।
ल, दिदीले गाउनुहुन्छ।
सुनौँ न प्लिज प्लिज प्लिज, जति आउँछ के, जति आउँछ ल, जति
मलाई
ल ओके ल।
आउँछ ल।
त्यो
सम्झनामा
यस्तो मिठो स्वर छ बुवाको सम्झनामा, मम्मीको सम्झनामा एउटा गाइदिनुहोस्।
ल।
मोहिनी लाग्छ है गाउँलेको बोलीले, न न न न न
डाँडा काँडा छहराको गीतले।
गीतले।
मेरो दिजूले नि गीत गाइसक्नु रहेछ।
फर्स्ट टाइम ल भयो, स्टप, सक्यो। दुनियाँ आफ्नै दुनियाँ छ होइन।
हो।
ओके, तपाईँहरू दुईजनाको दिदी बहिनीको माया र सँगै अब श्रीनेहा दिदीले त सधैँभरि संरक्षण गरिराख्नु भएको छ, सधैँ रहिराखोस् तपाईँहरू दुईजनाको माया चाहिँ
ए हो, हुन्छ, हस्, thank you.
है। केही छ आज सन्देश केही दिन चाहनुहुन्छ दर्शकहरूलाई, आफ्नो फ्यामिली मेम्बरहरूलाई, कसैलाई?
होइन, ठिक छ, सबै राम्रै छ, सबै राम्रो ठिक छ सबै।
सबै ठिक छ।
आज मेरो मुवाको 2 वर्षको पुण्यतिथिमा मेरो मुवाको किसीको आत्मा शान्त होस् होइन,
हजुर।
आफ्नो शान्ति हो,
वैकुण्ठ वास पाओस्, राम्रै होस्,
राम्रो होस्, आफ्नो शान्ति हो।
अर्को जन्म राम्रो होस् मेरो मुवा बुवाको हो, नयाँ जन्म राम्रो होस्।
राम्रो राम्रो।
त्यही हो। वा ल हस्, thank you so much. आफन्तलाई केही छ भन्नुपर्ने? अब जसले तपाईँहरूलाई बेला बेलामा फोन गर्नुहुन्छ उहाँहरूलाई पनि आज सम्झौँ, अब उहाँहरूको त लाइफ अझै पनि राम्रै छ, केही छ भन्नुपर्ने उहाँहरूलाई?
हजुर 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 हजुर, सबै होइन, मेरो आन्टी दाई भाउजू सब मामा माइजू जति भइबक्सिन्छ सबै खुसी रहोस्, राम्रो दीर्घायु लामो आयु जिन्दगी होस्। I wish them good health, long life and may they be happy.
हस्, thank you.
हस्, thank you, welcome.
Okay ल दिजु, अन्तिममा पुष्पाको पनि प्रतिनिधि गर्दै केही भनिदिनुहोस् दर्शकहरूलाई।
मेरो छोरी पुष्पा पिङ्की होस् होइन, अझै घरमा धेरै छोरीहरू छन् जसले चाहिँ यति धेरै उन्नति गरेका छन्, पब्लिकलाई थाहा छैन होइन। सबै छोरीहरूलाई यसै प्रगति गरेको होइन, यो प्रगति श्री नेहाले हाउगुजी गरे पनि होइन, ठुलो काम केही गरे होइन, समाजको साथ छ, समाजको आशीर्वाद छ। प्रत्येक व्यक्तिले हामीलाई त एकजनाले त सुत्या बेलामा पनि सम्झेर नानी तिमीलाई आशीर्वाद लागोस् है भनेर मैले प्रे गर्छु भन्नुभएको छ। प्रत्येक त्यो व्यक्तिहरूलाई धेरै धेरै धन्यवाद जसले चाहिँ मेरो छोराछोरीलाई आज यो समाजमा उभिन लायक बनाउनु भएको छ। म आमा भएको छु भने यो समाज बाउ भएको छ। उहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र आज विशेष हनिमुवाको पुण्यतिथि, दोस्रो पुण्यतिथि हुँदा उहाँको आत्मा स्वर्गभन्दा पनि माथि ईश्वरमा लीन भएर पवित्र पितृ भएर सधैँ पितृ आशीर्वाद होस् र त्यो पितृ आशीर्वादले पिङ्कीलाई, दिजुलाई र पिङ्की र दिजुको मात्र हनिमुवा होइन है, अहिलेलाई चाहिँ नेपाली स्नेहिकाकै हनिमुवा भइसकेर सम्पूर्णलाई पितृ आशीर्वाद मिलोस् र पितृ आशीर्वादले मैले मेरो दिजुलाई सधैँ स्वस्थ देख्न पाऊँ, पिङ्कीलाई अझै स्वस्थ देख्न पाऊँ, खुसी देख्न पाऊँ। धनको सुख त मिल्ला नमिल्ला, भोलि दिजुसँग धेरै पैसा होला, मनको सुख सधैँ होस् भनेर प्रे गर्छु। र सबै है बिन्ता बहिनी, अन्ता बहिनी, अनुजी, रमिला पोखरेल सम्पूर्णलाई धेरै धेरै धन्यवाद।
हस्, Thank you so
Thank you.
ल।
much है।
हाम्रो बिहा हो भनेर एनिभर्सरी। तर राम्रो है।